नमस्कार, म ज्योतिषी कल्की पोखरेल। मङ्सिर महिनाको 21 गते भित्रमा यी चार राशिहरूको जीवनमा निकै ठुलो प्रकारको परिवर्तनहरू हुनेवाला छन्। त्यस्तो भाग्यमानी राशिहरू कुन कुन छन् त? ती राशिहरूलाई केन्द्रमा हंस नामक राजयोग बनिँदैछ। देवगुरु बृहस्पति पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रह, त्यो पनि परम उच्च राशिमा बसेर, त्यो पनि वक्री हुँदाखेरि यसको बल, यसको शक्ति 2 गुणा बढी वृद्धि रहनेवाला छ। यो अन्तर्गतमा यी चार राशिहरूले चाहिँ जीवनमा आमूल परिवर्तनहरू पाउनेवाला छन्। ती राशिहरू कुन कुन हुन् त? पहिलो राशि छ मेष राशि। मेष राशिको लागि चतुर्थ हाउसमा हंस नामक राजयोग बनिँदैछ। त्यो पनि फेरि बृहस्पति ग्रह परम उच्च राशिमा बसेर यहाँको जग्गा जमिनमा, सवारी साधनमा, पारिवारिक सुखमा, मान सम्मानहरूमा, यी विविध प्रकारका विषयवस्तुमा तपाईँको चाहिँ बढोत्तरीहरू हुन योगहरू बनेको छ। धन सम्पत्ति धान्यहरूबाट तपाईँलाई सुसज्जित हुन सक्ने योग तपाईँ मेष राशिको लागि बनेको छ। त्यसै गरी अर्को एउटा राशि छ कर्कट राशि। कर्कट राशिको लागि जुन बृहस्पति ग्रह मङ्सिर महिनाको 21 गतेसम्म यहाँको शिरमा रहेर परम उच्च राशिमा रहेर हंस नामक राजयोग बन्दै गर्दाखेरि मान सम्मानहरू वृद्धि रहनेवाला छ। तपाईँको नबनेको कामहरू बन्नेवाला छन्। तपाईँको कुनै पनि यात्राहरू गर्दै गर्नुहुन्छ त्यो सफल हुनेवाला छ, हैन? नसोचेकोहरू नयाँ नयाँ काम कार्यहरू बन्नेवाला छन्। बृहस्पति ग्रह भन्ने बित्तिकै शिक्षाको कारक ग्रह हो। बृहस्पति ग्रह भन्ने बित्तिकै सवारी साधनको कारक ग्रह हो, धन सम्पत्तिको कारक ग्रह हो। सबैतिरबाट तपाईँ कर्कट राशिको लागि पनि उच्च प्रकारको मान सम्मानहरू प्राप्ति हुन सक्ने योग तपाईँ कर्कट राशिको लागि बनेको छ भने त्यसै गरी अर्को राशि छ तुला राशि। तुला राशि भएका प्रिय मानवहरू, यहाँको लागि दशौं घरमा अर्थात् राज्य हाउसमा तपाईँलाई बृहस्पति ग्रह उच्च भएर त्यो पनि वक्री भएर हंस नामक राजयोग बनिँदै गर्दाखेरि यसको फल 2 गुणा वृद्धि रहनेवाला छन्। जागिर पाउनु भएको छैन, जागिर पाउन सक्ने योग छ। जागिरमा तपाईँको पोस्टिङ बढेको छैन भने पोस्ट बढ्न सक्ने योग छ। स्यालेरी बढेको छैन, स्यालेरी बढ्न सक्ने योग छ। जागिर खानु भएको छैन, जागिर खान सक्ने योग छ। तपाईँको कर्मको प्रशंसा हुन सक्ने योग तपाईँ तुला राशिलाई बनेको छ। जति पनि तुला राशि भएका प्रिय मानवहरू, तपाईँको लागि मङ्सिर महिनाको 21 गतेसम्म तपाईँको जीवनमा नसोचेको तरिकाको परिवर्तनहरू तपाईँले पाउन सक्ने योगहरू यहाँको जीवनमा बनिरहेको अवस्था छ। त्यसै गरी अर्को एउटा राशि छ तपाईँ प्रिय मकर राशि भएका प्रिय मानवहरू, तपाईँको लागि केन्द्रमा यहाँको लागि हंस नामक राजयोग बनेको छ। त्यो पनि सातौँ घरमा हंस नामक राजयोग बन्दै गर्दाखेरि तपाईँलाई गएर व्यापार बिजनेसमा सफलता पाउनुहुनेछ। तपाईँ यदि तन्त्र मन्त्र वास्तु सम्बन्धी विविध प्रकारको विषयवस्तुमा लाग्नुहुन्छ भने त्यो सेक्टरमा तपाईँलाई सफलता बनाउनेवाला छ। दाम्पत्य जीवनमा सफल हुन सक्ने खालको योग छ। प्रेम प्रसङ्ग, रिलेसन यी बाटोमा तपाईँलाई यसले सफलताको शिखर चुम्न सक्ने खालको योग बनिरहेको उपस्थिति छ। विवाहको योगहरू तपाईँलाई आउन सक्ने योग छ। विभिन्न लामो समयदेखिको नबनेको कामहरूको ढोकाहरू खोलिन सक्ने यी चार राशिको लागि चाहिँ महत्त्वपूर्ण प्रकारको योगहरू बनेको छ। सवारी साधन, जग्गा जमिन, भूमि सबैतिरबाट तपाईँलाई सफलता योग छ। शिक्षा सबैतिरबाट सफलता छ भने त्यसै गरी अर्को एउटा राशि छ वृश्चिक राशि। वृश्चिक राशिको लागि यहाँको लागि हेर्नुपर्दा चाहिँ नवौँ घरमा यहाँको लागि बृहस्पति ग्रह बसेर उच्चकोटिको राजयोग पाउँदै गर्नुहुन्छ। तपाईँको जीवनमा पनि नसोचेको तरिकाको सफलताहरू तपाईँले पाउँदै गर्नुहुन्छ भने त्यसै गरी अर्को एउटा राशि छ मीन राशि। मीन राशिको लागि पञ्चम स्थानमा बृहस्पति ग्रह उच्च भएर त्यो पनि वक्री भएर उच्च कोटिको राजयोग पाउँदै गर्दाखेरि चार राशिको लागि केन्द्रमा उच्च कोटिको राजयोगको फल पाउँदै गर्नुहुन्छ भने दुई राशिको लागि वृश्चिक राशि र मीन राशिको लागि त्रिकोणमा उच्च कोटिको फल पाउँदै गर्दा तपाईँको जीवनमा नसोचेको प्रकारको सफलताहरू पाउन सक्ने योग तपाईँको लागि बनेको छ। अबको यहाँको लागि मङ्सिर महिनाको 21 गतेभित्रमा तपाईँले जुनसुकै काम कार्य गर्दै गर्नुहुन्छ भने तपाईँलाई धेरै हदसम्म सहजीकरणको वातावरण तपाईँलाई अवश्य पनि रहनेछ भन्ने विषयवस्तुको जानकारी तपाईँको माझमा राख्न चाहन्छु। यो सानो जानकारीलाई भने धन्यवाद। शुभ दिन, शुभरात्रि, जय होस्।